सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। यो अन्यथा नलिनु होला। हामीले चाहिँ एउटा मृग घाइते अवस्थामा भेटिसके पछाडि त्यसको उपचार गर्नु पर्यो भनेर चाहिँ हामीले पक्रिने प्रयास गरेका थियौँ र हामी सफल भएर चाहिँ उसको उपचार हामी गरेर छोडिदिनेछौँ। हजुरहरूले यो भिडियो पुरा हेर्न सक्नुहुन्छ। हामीले उसलाई चाहिँ अब बाघले एट्याक गरेर चाहिँ उसलाई घाइते बनाएको रहेछ खुट्टामा। त्यही भएको कारणले चाहिँ हामीले उपचार गर्नु पर्यो भनेर चाहिँ यो मृगलाई पक्रेर उपचार गरेर ठिक भएपछि छोडिदिने भनेर चाहिँ हामीले यो पक्रिने प्रयास गरेका हौँ। अन्यथा नलिनु होला हजुरहरूले, किन यस्तो गर्यो भनेर। हामीले उपचार गरेर चाहिँ हामी उसलाई छोडिदिनेछौँ। हजुरहरूले के कसो लाग्छ हामीले गरेको कामहरू भन्न सक्नुहुनेछ। यो हाम्रो घरको छेउमा खोला छ, त्यो खोलाको छेउमा चाहिँ हामीले यसलाई खेदाएर पक्रेर उपचार गरेका छौँ। हजुरहरूलाई के कसो लाग्छ हजुरहरूले भन्नुहोला, कमेन्ट गर्नुहोला र सबैले जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सक्दो सेयर लाइक कमेन्ट गरिदिनु होला। यस्तो काम गर्दाखेरि हजुरहरूलाई के कसो लाग्यो कमेन्ट गर्नुहोला। र हामीले चाहिँ ऊ पनि एउटा जीव हो, हामीले सहयोग गर्नुपर्छ भन्ने लाग्यो र हामीले यो सहयोग गरेका छौँ। हजुरहरूलाई के कसो लाग्छ हजुरहरूले भन्न सक्नुहुनेछ। आगामी दिनहरूमा पनि हामी कुनै घाइते जीवहरूलाई हामी यस्तै गरेर उपचार गरेर हामी उसलाई छोडिदिनेछौँ। हाम्रो अरू केही धारणा छैन कि यसलाई क्षति होस् भनेर, हामी सिर्फ यसको भलो चाहन्छौँ र यसलाई चाहिँ हामीले अहिले यो खोलामा पक्रिसकेका छौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्नुहोस् है त, यहाँ मेरो दाइले पक्रिसक्नु भएको छ है, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामी चाहिँ यसलाई लगेर उपचार गर्नेछौँ। हजुरहरूले यसको घाउ पनि हेर्न सक्नुहुनेछ। यसको घाउ चाहिँ खुट्टामा लागेको छ है, हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, खुट्टामा चोट लागेको छ, देख्नुभयो नि, खुट्टामा यी दाहिने खुट्टामा चाहिँ यसको चोट लागेको छ। त्यही भएर हामीले पक्रेर चाहिँ उपचार गरिदिनु पर्यो भनेर उपचार गरेर हामीले यहाँ उसमा राखेका छौँ कोठामा। निको नहुन्जेलसम्म यही कोठामा बस्नेछ। त्यस पछाडि यसलाई हामी लगेर पुनः जङ्गलमै छोडिदिनेछौँ। र हजुरहरूलाई यो काम कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला र मेरो युट्युब च्यानल दुर्गा रोडलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस् त।